आफ्टरनुन सबैजनालाई। ल आज चाहिँ हामी चाहिँ जाँदैछौँ केमा, गोर्खा पार्क।
जाँदैछौँ गोर्खा पार्क,
त्यहाँदेखि अब हेरौँ कता कता गइन्छ,
चिन्डे पनि पुग्न सकिन्छ गोर्खा पार्क
चिन्डे डाँडा पनि पुग्न सकिन्छ। आज गर्मी चाहिँ यस्तो छ,
एकदम गर्मी छ।
जाँदैछौँ स्विमिङ। खासमा चाहिँ हामी चाहिँ आज स्विमिङ गर्नुलाई चाहिँ निस्केको हो।
स्विमिङ प्लस
स्विमिङ प्लस अब यसो सबै भनौँ न आज त होइन, हाइकिङ ट्रेकिङ सबै भनौँ।
यसको त्यो
अब यस्तो छ साथीहरूको हालत।
धरान रनतिर लुगा लिएर आए, बहुत गर्मी रहेछ।
हामी चारजना छौँ। अंशु भाइ ठिक छ होइन?
ठिक छ भाइ।
हामी त बिहान बिहान फेरि पाथिभरा दर्शन गरेर नै आएको छौँ आज त फेरि। त्यही भएर यस्तो मौसम पनि यस्तो दामी भइरहेछ।
आज मौसमले
अंशु भाइले मन्दिर दर्शन गरेर पनि होला आज सायद।
आज मौसमले
ठिक छ ल, हामी आज अहिले चाहिँ मङ्गलबारे आइपुगेको छौँ। अब यहाँदेखिको पर चाहिँ अब अलि अगाडि गएपछि चाहिँ हाम्रो कच्ची बाटो सुरु हुन्छ। ल हामी चाहिँ यहाँ अहिले विष्णु पादुका मन्दिर प्रवेश भन्ने एउटा यो गेटमा आइसकेको छौँ।
यहाँनिर यो सभामा नि, सभामा 15 मुनि मात्र हान्ने भने दाइ भित्र भित्र क्या 10 मिनट जान्छ।
यहाँ चाहिँ पुल छ, पुलदेखि माथि चाहिँ हामी माथि डाँडा पारी जानेछौँ। यस्तो छ अहिले चाहिँ यहाँ
दामी पुल रहेछ
ठाउँहरू चाहिँ। ठिक छ नि भाइ?
यस्तै छ हाम्रो भ्लग। एकदम दाइ, एकदम ठिक छ।
कहाँ चाहिँ यता हेर त भाइ। अनि अंशु भाइ कस्तो लागिरहेछ गर्मीले, के भइरहेछ?
आजको गुड स्याटरडे हो क्या यो चाहिँ, गुड फ्राइडे होइन, गुड स्याटरडे।
स्याटरडे चाहिँ एकदम गुड। अब यहाँदेखि हामी चाहिँ अपिल माथि जान्छौँ, गोर्खा पार्क पनि पुग्छौँ होइन, सायद पुग्छौँ।
Yes yes yes,
ल है त ल, यस्तो छ। खै त पानी आएको छैन त यहाँ त अहिले त।
सुकिसकेको
ल हामी चाहिँ अलिकति मासतिर आएर पानीको लागि एकैछिन बसेको छौँ। ल पानी पनि आफ्नो आफ्नो छ, एकदम व्यवस्थित पो आएको छौँ त आज त फेरि। यस्तो छ।
सबभन्दा धेरै ठुलो पानी मेरोमा छ, सबभन्दा धेरै।
ल अंशु भाइले पनि बोकिसकेन, त्यही त। अर्को ग्रुप पनि छ जाँदै गरेको, यहाँ मासतिर अर्को ग्रुप पनि छ। धेरै ग्रुप भेटिसक्यो भेट्न चाहिँ। आज हाइकिङको लागि चाहिँ कस्तो छ भाइ? सोल्टिनीहरू राम्रै छन् नि होइन? ठिक छ, उनीहरूको बोयफ्रेन्डले नसुन्ने गरी मात्रै केटा। ठिक छ ल, त्यही त।
हामी खतरा हुन्छ, काटाकाट हुन्छ
ल अब चाहिँ हामी चाहिँ रोड छोडेर लाग्दैछौँ उकालो माथि।
लाग्दैछौँ उकालोतिर।
कता हो यो? एकैचोटि माथि निस्किन्छ यो गोर्खा पार्क मुनि। ल अंशु भाइ ठिक छ नि? मजा भइरहेछ होइन? ल अर्को ग्रुप पनि आउँदैछ पछाडि। हालत यस्तो छ। ल धेरै माथि आइसकेको छौँ हामी चाहिँ। जाँदैछन् साथीहरू, म पछाडि छु। गाह्रो छ, गर्मी पनि छ, हावा आइरहेछ। छाता नखोलौँ भन्दा पनि माथि अगाडि अर्को ग्रुप पनि भेटेको छौँ। यो अहिले यो हिँड्ने बाटो चाहिँ एकदम धेरै छन् छनु चाहिँ मान्छेहरू। आहा तानातान गर्दै जाँदैछन् त, के भयो यस्तो जोडी भएपछि त्यस्तो हुँदो रहेछ। हामी सिङ्गल के गर्नु, यस्तो छ हालत हाम्रो चाहिँ। केटाहरू गइरहेछन्। ऊ माथि अर्को ग्रुप र यता माथि अर्को भाइहरू छ। अंशु त केटीतिर जानु खोज्छ यार, यत्रो बाटो देख्दा देख्दै अंशु भाइ त पर होला हौ दाइ भन्छ त, के हो अंशु भाइ? त्यही त यस्तो छ ल। ल यस्तो छ। तपाईँहरू शनिबार सुतेर नबस्नु होला, यसरी हामी जस्तो कहिले कहिले औँसी पूर्णे चाहिँ हिँड्नुपर्छ। हाम्रो आज प्रतीकलाई पनि ल्याएर आएको छौँ।
प्रतीक पनि पुरा सुतिरहेको थियो, जबरजस्ती ल्याएर आएको प्रतीकलाई आज यस्तो मजा रमाइलो भइरहेको छैन, रमाइलो भएको छ नि यस्तो रहेछ।
एकदम।
अहिले पसिनै पसिना, पसिना आइसकेपछि त अझै रमाइलो भइगयो नि। अब एल्सन भाइ छ, अंशु भाइ, अंशु भाइ सबैभन्दा ह्याप्पी छ आज। अगाडि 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 यता पर पर होइन होइन यता उयो माथिबाट आउने बाटो। छाता न छाता आउँछु, छाताको के काम भयो यहाँदेखि माथि? छाताको कामै भएन नि अंशुले बोकेको यार, त्यही पनि कसको। ल हामी चाहिँ धेरै माथि आइसकेको छौँ, लगभग गोर्खा पार्क पुग्न आँटिसकेको छौँ। यहाँदेखि यस्तो देखिन्छ धरान त जहीँ गए पनि देखिन्छ। के हो यो धरानमा के छ त्यस्तो अंशु भाइ?
जादु
केही छैन त,
जादु देखाउन नि।
यस्तो छ। ल यस्तै छ है, पानी खाँदैछ, के गर्नु गाह्रो छ। सोल्टिनीहरू छन् र यसो बसेको मेन चाहिँ खासमा होइन अंशु, हाम्रो प्लान त फाल्टै छ नि त, के गर्नु भाउ दिँदैन सोल्टिनीहरूले, सोल्टिनीहरू सिङ्गल, हामी नि यता सिङ्गल, तर गाह्रो छ नहेरेपछि त।
सिङ्गलै सिङ्गल गाह्रो छ।
त्यही भएर पानी छ, पानी खायो, टिस्यु भयो।
हजुर।
ल अब हामी चाहिँ गोर्खा पार्क पुग्नुको लागि मात्र 5 मिनट, अनि यहाँदेखि फेरि हामी पार्क घुमाएर एल्सन भाइलाई पार्क घुमाएर हामी त्यहाँदेखि स्विमिङ गर्नुको लागि फेरि खोला झर्छौँ। खोला चाहिँ यहाँदेखि लगभग 10 मिनट 15 मिनट मुनि होला।
यो उता कि यता हो?
त्यहाँदेखि चाहिँ अनि यता पर पर्छ।
यता चाहिँ
अँ त्यता पर भन्दा पनि यतापट्टि पर्छ भाइ, यता पर।
त्यस डाँडाको उता।
अँ त्यता पर्छ खासमा चाहिँ। ल यहाँ चाहिँ डेटिङ बस्ने ठाउँहरू क्या खासमा भाइ, यो गोर्खा पार्कै भर्ना हुन्छ कि, यस्तो राम्रो छ नि त यहाँ डेटिङ बस्ने ठाउँहरू।
यो माथि रुखमा मैचुङ छ।
मैचुङ पाखा, अब मैचुङ पाखा हौ त्यो चाहिँ डेटिङ बस्ने ठाउँहरू क्या केटाकेटीको लागि।
के छ यहाँ?
खासमा गोर्खा पार्कको welcome to get चाहिँ पल्लोपट्टि छ होइन, हामी चाहिँ वल्लोपट्टिबाट आएको हो। अब यहाँबाट पनि नजिकै छ। ल है त गोर्खा पार्क चाहिँ हामी आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अब यहाँदेखि स्टार्ट भयो, जाउँ भयो ल बिस्तारै। यसरी पानीको व्यवस्था पनि गर्दैछ झैँसी क्या। ल छन् केटाहरू भाइहरू आएको रहेछन्। ल पार्क आइसकेको छौँ। पार्क चाहिँ यहाँ माथि हो, खासमा चाहिँ यहाँ चाहिँ तल खाजा नास्ता गर्ने ठाउँ हो। के को गएर रहेछन् आज, यस्तो बब्बाल देखिरहेछ। यहाँ घुम्न आउनेलाई चाहिँ प्रति व्यक्ति 25 रुपियाँ लाग्दो रहेछ अहिले। पहिले त जस्ट तर हामी भाइहरू ल्याएर आउँदा चाहिँ थिएन, अहिले चाहिँ तर यसो घुम्नु आउनेलाई चाहिँ 25 रुपियाँ लिँदो रहेछ। ल
बिहान बिहान कुद्न आउँदा थिएन त।
होइन, घुम्नु आउनेलाई चाहिँ रहेछ क्या। यहाँ पनि अब बसेर खाने ठाउँ छ, यता पनि बसेर खाने ठाउँ, मजा गर्ने ठाउँ, सबै ठाउँ छ अहिले।
पहिले त थिएन त्यतिको।
पहिले त थिएन, अहिले त कहाँ धेरै मान्छे आएर रहेछन् घुम्नु चाहिँ। ठ्याक्कै हामी पनि आइसक्यौँ। खासमा यो बाटो चाहिँ गोर्खा पार्क आउने बाटो चाहिँ यहाँ हो। Welcome गेटहरू तल छ, हेलिकप्टर उयोहरू तल छ होइन।
यताबाट हो।
अँ खासमा ल हामी चाहिँ आइसकेको छौँ गोर्खा पार्क, देख्न सक्नुहुन्छ यस्तो छ है। ल गोर्खा पार्क चाहिँ जहीँ गए पनि धरान त देखिन्छ। के हो यस्तो यार, यो धरान त धरान विषय हो हुन त। र यो यस्तो छ। ल यस्तो ल भित्र छिरौँ अब।
यस्तो छ ल गोर्खा पार्क।
हामीले पहिला यहाँ कति फोटो खिचेको।
ल है त एल्सन भाइ आइसक्यो होइन गोर्खा पार्क?
आइसक्यो दाइ। ऊ त्यहाँ माथि त्यो झन्डामा पहिला फोटो।
ठिक छ। अब यहाँ बिचरा डेटिङ बस्नेहरूलाई डिस्टर्ब गरिएछ यार। जोडी बसिरहेको थिएँ, हामी आएपछि गयो यार, पापै लाग्यो जस्तो लाग्यो। डेटिङ बसिरहेको थिएँ बिचरा, के कुरा गर्दै बसिरहेको थिएँ होइन, हामीहरूले डिस्टर्ब गरिदियौँ। ठिक छ, यस्तै हो नि कहिले कहिले होइन। यो पब्लिक ठाउँमा कहाँ बस्नु हो त डेटिङ, अलिकति जानु पऱ्यो नि त भित्रभित्र कता कता प्राइभेटतिर लुकेर डेटिङ बस्नु पऱ्यो नि त हौ अहिले त।
हेर्दा त हेर्दा त बाउ छोरी जस्तो थियो, बाउ छोरी जस्तो होइन।
बाउ छोरी त्यस्तो थियो र।
पहिला हामीले फोटो खिचेको पनि के मजा आएको थियो।
ल यहाँ अर्को टोली पनि आउनु भएको रहेछ।
त्यहाँभन्दा सन्तोष दाइ, म, तिमी थिएन होला त्यतिखेर।
थिएँ नि म बिना त यहाँ कहाँ हुन्छ त यार। छाता आज मैले कसको भेटिरहेको छु।
यो झन्डामा मेरोमा अहिले पनि इन्स्टामा पहिला फोटो थियो यार।
ल गोर्खा पार्क
यहाँ रुखको तल जाउँ, यहाँदेखि खिच्यो भने
यस्तो छ, सकिँदैन रहेछ। अब हामी जानुपर्ने चाहिँ यो पारी मुनि खोला छ भन्ने कुरा छ, त्यहीँ जानुपर्ने हामी चाहिँ, यहाँदेखि देखिँदैन रहेछ।
जानुपर्ने छ।
ठिक छ, अब जान्छौँ हामी। यस्तो मजाले हिँड्दा हिँड्दै अंशु भाइले प्रेम गरेर मासलाले अब फोन चाहिँ अब झोलाभित्र लुकाएर हामीहरूलाई यहाँ यो गोर्खा पार्क वरिपरि खोज्नु लाग्यो।
बाहिर खोजे
लास्टमा अब अनि गाना बजाएर फेरि निकाल्छ फोन।
झन्डै तल पनि
अब अंशुले नि यस्तो दुःख दिन्छ कि हामीहरूलाई, के गर्नु अब, गाह्रो छ नि बिचरा।
गाह्रो छ।
यहाँ कस्तो अप्ठ्यारो भयो होइन, त्यो आन्टीहरूलाई पनि अब होइन फोन सोद्धा पनि लास्टमा त फोन अब बजाएर झिक्छ केटोले,
यो रिङटोन बजेको
के भन्नु त्यस्तो छ।
आन्टीहरूले कल गर्दैन रहेछ।
अहिले त गाह्रो रहेछ यहाँ आउनु पनि। अब यो पुरै यो लाउँदो रहेछ नि त, 6-7 बजीदेखि गेट लाउँदो रहेछन् क्या होइन। 6, 7:30, 7:30 कि कति भन्दै थियो त्यो दाइले हेलिप्याडमा।
ब्यारियर हेलिप्याड पनि रहेछ त।
यहाँ यस्तो छ गर्मी त के भन्नु। अब यहाँदेखि हामी मुनि खोला जान्छौँ। खोला चाहिँ अब 10-15 मिनट लाग्छ हामीहरूलाई यहाँ जानु। अनि खोला गएर चाहिँ चिसो पानीमा 2-3 घन्टा चाहिँ हामी बसेर फर्किने योजनामा आएको हामी। अब हेरौँ कस्तो छ। टिकटकमा चाहिँ देखिराखेको छ कि छैन। अब यो चाहिँ अनि गोर्खा पार्कको छिर्ने गेट, मेन गेट चाहिँ यो हो खासमा, तर हामी चाहिँ अघि चाहिँ अर्को बाटो गएको थियौँ। त्यस्तो छ। यो चाहिँ मेन गेट हो खासमा।
ट्रेकिङ चाहिँ हामी अब पक्का प्लानिङ गरेर आउनुपर्ने हुन्छ एक दिन, पक्का प्लानिङ गरेर फेरि।
हो फेरि पनि किन हौ?
तर लामो हिँड्ने यहाँबाट चाहिँ ओसो पुगेर फेरि चिन्डे पुगेर फर्किने लास्टमा।
ए ठिक छ। अनि आज नि चिन्ने नजाने आज
आज
लेटारतिर चाहिँ जाउँ न हौ बरु।
साँगुरी गढी, साँगुरी गढी जाँदा नि हुन्छ त। हामी अस्ति के अरे अघि होइन भाइ, साँगुरी गढी अघि मैले तँलाई देखाएको थिएँ नि, त्यही हो क्या साँगुरी गढी चाहिँ खासमा।
त्यहीँबाट जान्छ नि त।
त्यो मन्दिरदेखि अलिकति तल पर्छ क्या।
त्यही यस्तो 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 गयो अनि मन्दिर।
यता सर्टकट जान्छ होला सर्टकट, अंशुलाई थाहा छ। अस्ति कुदेर आउँदा कुन बाटो सर्टकट आएछ,
कहाँ कुदेको यतातिर कहाँ?
किन कुदेको छैनस् हौ?
सर्टकट त आएन नि, म यस्तो यस्तो आएको।
हो र, यहाँदेखि डाइरेक्ट तल छिर्छ होला। अस्ति केटाहरू यहाँबाट नि निस्किँदै थियो क्या सर्टकट। केटाहरूलाई कुदाउनु ल्याउनुपर्छ, अब कता कताबाट निस्किन्छ निस्किन्छन्, अब सबै बाटो थाहा पाइहाल्छ केटाहरूले एकैछिनमा। ल
पहिला हामी
ल विष्णु पादुका बजार चाहिँ आइसकेको छौँ आउनु चाहिँ। अब यहाँ स्विमिङ गर्ने ठाउँ चाहिँ कहाँ छ त्यो चाहिँ थाहा छैन, हेरौँ अब। यस्तो गर्मीमा खेलेर जाउँ भनेको छैन जस्तो छ यार। सोध्ने बेला पनि यहाँ अब कहाँ छ के छ होइन सोधेर। चिन्ने जाने बाटो चाहिँ यो पर हो क्या, यो सिधै जानुपर्छ हामी अब। तर यहाँ सोधौँ ल कता कहाँ छ, यहाँ चटपटे आन्टीलाई सोध्नु पर्ला जस्तो छ। गाह्रो छ हौ गर्मीमा। ओहो सोल्टिनीहरू टन्नै छन् नि, सबै सोल्टिनी सोल्टिनी भएर गाह्रो भयो नि।
ल खेल्ने ठाउँ चाहिँ छ भन्ने कुरा भएर केटाहरूको मुस्कान आइसकेको छ।
खुसी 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 नै अर्को भयो अब यहाँनिर।
अगाडि फेरि टक्क सोल्टिनीहरू भएपछि त अब केटाहरू त
खोला त भन्नुभयो, खोलामा पानी
फेरि झन् चम्किहाल्छ नि, चम्किहाल्छ।
चिटिक्कै यता चङ्गी हुन्छ त सोल्टिनीहरू टक्क भएपछि त होइन।
अन्सु दाइ त झन् के भन्नु सोचिरहेको।
अनि केटाहरू सब खेलेर आइरहेछन्। हामी नि गएर रोइला गर्नु पर्यो, रोइला गर्नु पर्यो।
ओए रहेछ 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 रहेछ।
आमो टन्नै छन् केटाहरू, सब फर्किरहेछन्, सोल्टिनी अगाडि लागिरहेछन् टक्क टक्क।
खोलामा पानी छैन, शङ्का लाग्दैछ अलिकति।
ए अब मारिँदैन आउँछु।
अब मारियो नि त दाइ।
अनि
खोला त भन्नुभयो, खोलामा पानी छैन, शङ्का लाग्दैछ अलिकति।
कस्तो छैन हेर्न यहाँ केटाहरू सब फर्किरहेछन्। अनि के गर्नु त अनि यस्तो छ अब बबाल हुन्छ अब। ल खोला त खेल्ने ठाउँ त रहेछ, तर के हो यस्तो यो यस्तो छन् मान्छेको हालत। आम्मामा के गर्नु यार, थोरा छैन मान्छे, कहाँ खेल्नु पर्ने। त्यही माथि फेरि खेल्ने उनै ल्याएको छैन होइन तिम्रो, मैले त अन्डरवेयरमा खेल्नु पर्ने हो कि के हो आज त।
त्यो पनि अन्डरवेयर पनि अलिक
त्यस्तो समस्या पो पऱ्यो त अहिले त यार। खेल्ने ठाउँ त छ यहाँ, मान्छे धरानको सबै आएको रहेछ, बजारको सबै सबै आएको छन् यहाँ। के गर्नु गाह्रो छ तर यस्तो रहेछ यहाँ। अब मान्छे नै मान्छे छन्, के गर्नु यस्तो छ। यता यस्तो छ आउने बाटो यस्तो छ, के गर्नु यस्तो। पानी त छ, पानी सुकेर यस्तो भएको रहेछ। यी अब मान्छे नै मान्छे छ, के गर्नु गाह्रो छ। हामी यता माथि जाउँ, हामी यता माथि।
एक्सपेक्टेसन भर्सेस
जलपरी आन्टीहरू रहेछन्, गाह्रो छ हौ उपर जलपरी आन्टी अङ्कलहरू।
घुम्न हामी अब
पानी त छ, पानी त यत्रो छ, पानी त पुरै छ, के गर्नु अब मान्छेको लर्को पनि त छ त्यही अनुसार। मान्छे नै मान्छे यहाँ माथि पिकनिक खाने टन्नै रहेछ। अब हेरौँ हामी पनि खेल्नु पाउँछौँ कि पाउँदैनौँ, खेलौँ भनेर चाहिँ आएको, गर्मी लागेर होइन। अंशु भाइ झोलाले खाजा मागिरहेछ त यार, के भयो तेरो झोला? यता यस्तो छ भाइको हालत, हालत होइन।
हालतै हालत हो।
खेलौँ भनेको खै खोला
पानी भन्दा पनि धेरै मान्छे भयो यहाँनिर।
मान्छे धेरै अँ साँच्चै यार, के साह्रो मान्छे, आम्मामा थोरा छैन नि त यार, के हो मान्छे यहाँ तेरिका यार।
खाना पचाउनु पर्ने हुन्छ त।
सोल्टा सोल्टिनीहरू जोडी जोडी आउने मात्रै छन् सबै, के गर्नु गाह्रो भयो त। ल ल हामी चाहिँ अब माथिसम्म आएको थियौँ, अब यता माथि पुल, यहाँ चाहिँ अब पौडी खेल्ने ठाउँ चाहिँ स्विमिङ खेल्ने ठाउँ चाहिँ नभएपछि चाहिँ हामी चाहिँ अब चाहिँ फर्किँदैछौँ। हामी अब यहाँदेखि चाहिँ अब फेरि चिन्डे डाँडा, चिन्डे डाँडादेखि ओसो, हाम्रो चाहिँ अर्कै रुट भइसकेको छ। अब के गर्नु यस्तो छ।
हात भिजाउँ त।
जाउँ जाउँ जाउँ। अब हामी ओसो जाने प्लानिङ गरेर फर्केको छौँ। यस्तो यहाँ अब पिकनिकै खाने, मासु पोलेर खाने गरी आएको रहेछन्, थोरा छैन, बजार लागिरहेछ होइन आउँछु भाइ, जलपरी नै जलपरी फेरि होइन, गाह्रो छ।
बजार
त्यही भएर अब यस्तोमा समस्या छ।
खेल्नुपर्छ। मम्मी राखेर दिनु।
ल हात धुँदैछ, ऊ माथि पिकनिक आएको छ नि, त्यो चाहिँ कहाँ अघि कहाँ हो त्यो चाहिँ, हेर पाल टाँगेको। अनि अब यहाँ कसैले के गर्न सकिन्छ त, यी यो त निकै टाढोदेखि आएको होला
उतादेखि आएको कि धरानदेखि आएको हुन्छ?
खै, नसकिने भयो। के सम्झेर आएको के भयो भयो। अब त्यहाँदेखि अब हामी चाहिँ चिन्डे डाँडा जाने, चिन्डेदेखि कहाँ जाने भाइ, ओसो, ओसोमा गएर होइन ओसोतिरै।
बरु चिन्डे पुल जाउँ के यस्तोतिर
चिन्डे पुलमा नि कहाँ छ त भाइ?
छ नि अस्ति हामी ठाउँ
अनि ओसो र चिन्डे पुल एउटै होइन र भाइ?
होइन अलिक गर्नुपर्छ नि त।
एउटै हो नि हुनु त। त्यही भएर हामी चाहिँ अब हिँडेर, खासमा चाहिँ हिँड्नुको लागि आएको हुनु चाहिँ, तर अब यहाँ आएपछि अब पौडी खेल्ने ठाउँ छ भनेपछि निस्केको।
त्यो भन्दा चिन्डे
तर छन त छ रहेछ, तर यो मान्छे आम्मामा, के भन्नु, यता पनि यस्तै छ, यहाँ यता बाहिर यता पर उस्तै, के गर्नु हामी। त्यही भएर अब चाहिँ फर्किने हामी।
नेपालमा नि पपुलेसन बढिगएको छ जस्तो छ।
पपुलेसन बढ्यो इन्डियाको जस्तो है। ल हामी चाहिँ अब चाहिँ यहाँदेखि चाहिँ चिन्डे डाँडा जाँदैछौँ। ल है त, यहाँ चाहिँ अलिक व्यवस्थित रहेछ गाडी झाडी सबै। हामी चाहिँ यहाँदेखि लाग्यौँ चिन्डे डाँडा। अस्ति यही बाटो गयो नि तिमीहरू? कति टाइम लाग्छ यहाँदेखि?
यहाँदेखि लाग्छ 30-40 मिनट।
त्यत्रो लाग्छ? ठिक छ त, काँक्रा चोरी खाँदै जाने हो, काँक्रा बाटोमा भेटिहाल्छ नि त। जे पनि मिठो हुन्छ साँच्चै चोरेर खाएको, निकै एक्सपिरियन्स गरेको छ क्या ऊ भाइले। हेरौँ न अब यहाँ यस्तो छ नि, यहाँदेखि देखिन्छ।
त्यो चाहिँ कस्तो नाम भन्नु यतातिर
आम्मा, मान्छे त परसम्म छ नि।
हेर्दै सागरी गढीतिर हो क्या
हौ के चाहिँ यो जाने होइन होइन, कहाँ खेल्नु हो अनि है, गाह्रो भयो।
यता जाने।
चिन्डे जाने क्रममा चाहिँ हामीले यसरी बाटोमा चाहिँ त्यही अघिकै यो बाटो, यो खोला त त्यही हो, तर पनि अब तल चाहिँ मान्छे ज्यादा थिए। यहाँ आउँदा चाहिँ यहाँ चाहिँ अलिक कम्ती रहेछ मान्छे। यहाँ खेल्ने ठाउँ, यहाँ खेल्ने भइरहेको छौँ हामी चाहिँ। अब केटाहरू गइसक्यो। यस्तो छ ठाउँ चाहिँ बब्बाल रहेछ यतातिर पनि। औँसु भाइ त पसिसकिछ त, के हो यार। ऊ तल त जोडी जोडी छन्, अब के गर्नु, यहाँदेखि हेर्नु पर्यो। आइयो जोडी छन् तल त, अब
त्यसै हाफपेन्टमा हिँड्नु त भरे।
यस्तो छ, के गर्नु।
अर्को हाफपेन्ट ल्याएको त
अब अन्डरवेयर ल्याएको छैन, गाह्रो पो छ त हौ।
अनि
अन्डरवेयर ल्याएको छैन, कसरी खेल्नु त अब।
म त अनुरोध
पानी त चिसो छ, यस्तो मजा आइरहेछ होइन अंशु भाइ, मजा आइरहेछ होइन?
यहाँ लियो एकदम।
अनि दामी दामी भइरहेछ, दामी भइरहेछ। ल
यहाँ लिएन
ल
यो हाम्रो आइस कोल्ड बाथ हो, नेचुरल आइस कोल्ड बाथ, जसले चाहिँ हाम्रो मसलले रिकभर गर्छ।
कसम पानी चाहिँ यस्तो चिसो छ कि आम्मामामा, टाउको चाहिँ नभिजाएको। अब गर्मीमा हिँडिरहेछ, टाउको दुख्छ भनेर, तर चिसो पानी आम्मामा। हेर अंशु त यस्तो रिल्याक्स गरिरहेछ कि आम्मा। हेर अंशु भाइ, ओइ
एकछिन एकछिन क्यामेरा घुमाउन, तिम्रो पनि घुमाउन।
ल यस्तो बाबालाई है, यस्तो मजा आइरहेछ।
एकछिन घडी देऊ त 5 मिनटको।
ल ल
भेटेको।
अब यहाँ तल चाहिँ अब छमियाहरू छन्, अब सबै जोडी नै जोडी, गाह्रो छ है। ल डुब्छ है त्यतिमा। यस्तो छ, सकिसक्यो हाम्रो चाहिँ, अब फ्रेस भयो, रिकभरी भइसक्यो। अब यहाँदेखि फेरि चिन्डे जान्छौँ, चिन्डेदेखि चाहिँ फेरि हामी ओसो जान्छौँ।
मान्छे आएको आएकै छैन मान्छे, यता पनि तल पनि माथि पनि मान्छे आएको आएको छैन, के गर्ने यस्तो छ हालत। ऊ यहाँ तलतिर पनि उस्तै छ। अंशु भाइ यस्तो छ आजको अपडेटहरू यस्तो छ। ल यहाँ पनि यस्तो छ, भिड छ कि, तर नि हामीहरूले चाहिँ ठाउँ पायौँ। यस्तो छ, के गर्नु, त्यस्तो ठुलो त छैन रहेछ, तर पनि पानी चाहिँ चिसो एकदम छिटै रिकभर भयो। हामी चाहिँ फर्किँदैछौँ। यस्तो भयो। मान्छे त यहाँ पनि एकदम भिडाभिड छ, त्यही भएर। अब हामी चाहिँ यहाँदेखि माथि जान्छौँ, चिन्डे डाँडा, चिन्डे डाँडा टु ओसो।
ए हाम्रो माल खाऊँ न।
मिठो छैन भाइ? यस्तो छ आजको नास्ता।
म चाहिँ यस्तोहरू खाँदिनँ है, म जङ्क फुडहरू खाँदिनँ, त्यही कारण यस्तोहरू खाँदिनँ, भाइहरूले मात्रै खान्छ।
देखाउनु होला।
बाबा
यो महिना अन्तिमतिर फर्म भर्नु खै के भन्दैछ।
ल हामी चाहिँ अब चिन्डे पुग्न आँटेको छौँ। पौडी खेलेर पनि यहाँदेखि चिन्डे डाँडा चाहिँ यहाँ परको हो। चाहिँ हामीहरूलाई 10 मिनट लाग्ला, धेरैमा धेरै छैन। धरान चाहिँ यहाँदेखि नि बब्बाल देखिँदो रहेछ यार, जहाँ गयो पनि धरान त देखिन्छ। के हो यस्तो यार, म त यो पर चिन्डेदेखि हेर्दा त यो गुम्बा जस्तो लाग्थ्यो, तर घर रहेछ। तर हेर्दा चाहिँ यो तोरणहरूले गर्दा चाहिँ गुम्बा जस्तो देखिरहेको थिएँ म त। ल हामी चाहिँ फाइनल्ली अब चिन्डे डाँडा आइसकेको। अब त्यहाँदेखि चाहिँ अब हामी ओसो जान्छौँ। ओसो जाने बाटो चाहिँ यहाँदेखि निस्केपछि अलिकति अगाडि आउनुपर्छ, अनि चिन्डे जानुको लागि चाहिँ तल जानु पऱ्यो। ओसो जानुको लागि अलिक माथितिर गएर त्यहाँदेखि फेरि राइट साइड जान गयो भने चाहिँ ओसो पुगिन्छ। गलेर सबैजना, गर्मी पनि छ, गली पनि सकियो।
ल हजुर त
अंशु भाइ केही भन्नु छ?
हजुर ठिकै छ, केही भन्नु छैन।
ठिकै छ, मजा आइरहेछ होइन? झोलाले पनि साथ छोड्यो अंशु भाइको, ठिक छ।
ठिक छ त। खेले क्या
हेर न यहाँदेखि देखिने अनि यस्तो देखिरहन्छ, के हो धरान त, जहीँदेखि नि देखिन्छ त्यस्तो। खासमा चाहिँ अब यो कसको थाहा छैन, तर पनि अब होइन यति साह्रो छ यो, मनै मान्दैन। अब गाली खाए पनि खाउँ भनेर चाहिँ एउटा चाहिँ लगेर जाउँ भनेको।
भेट्दैन नि,
अब पहिले पहिले आउँदा चाहिँ लगेर जान्थ्यौँ, अब कसको कसको मान्छे चाहिँ नआओस्, मान्छेले नदेखोस् भनेको। कहाँ माथि के चढ्ने भाइ?
त्यहाँदेखि भेट्दैन नि त उसको हातले।
उयो माथिबाट टिप्ने लड्छ भाइ बिस्तारै। एउटा चाहिँ लगेर जाने हो, राखेर खाने हो अलिक दिनमा
माथिको चाहिँ कसरी ल्याउँछ त्यसले?
चुडाइहाल्छ नि।
छुडाएर चाहिँ केमा बोकेर लान्छ?
तिमी सक्यौ न, तिमीले सक्यौ न।
टक्कै झरिहाल्छ नि। म चढिहाल्छु कि चढ्नु, तर भाइहरूलाई यसो चान्स दिउँ सिकाउँ भनेर क्या।
एकजना चढ्नु यहाँ माथि पक्रिनुपर्छ।
ल ल ल, म चाहिँ यहाँ भिडियो बनाउँछु है। एउटा मात्र भाइ, एउटा मात्र, कसले बोक्छ भरे केटा बोक्नु चाहिँ गाह्रो हुन्छ है फेरि।
बिल्डर दाइ जङ्गिएको छ, बिल्डर दाइले बोकिहाल्छ नि।
अँ ठिक छ, ठिक छ, होइन त्यो पनि ठिक छ मुनिकै भाइ। छिटो न भाइ, धेरै टाइम दिनु हुँदैन क्या भाइ, फास्ट।
फेरि।
अलिक तलतिरसम्म आउँछ नि त भाइ, चुडा न चुडा। अँ अलिक तलतिर आइज भाइ, अलिक तल आइज। अँ छिटो छिटो, फास्ट फास्ट। अंशु मासु त चाहिँ खाने मात्र भोलि पर्सि हो नि। अब कहिले खाइन्छ फेरि पत्तो पाउँदैनछ है भाइ फेरि त।
बोलाउनु नि।
अँ बोलाउनु त अब त्यहाँ छिटो केटा छिटो, लु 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 थाहा त। अँ लड्छ लड्छ बिस्तारै। अँ अंशु जा अब, गुड गुड। अँ ला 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 मुलाले हेर ल।
त्यो जाँड एउटा समात्नु नसकेको छि।
के भयो त?
अब झ भाइ, झ फास्ट फास्ट, छिटो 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 छ छिटो।
चोट लाग्यो।
यत्रो पाकेको छ, पाकेको छ,
अनि चोट लागेको छैन?
पाकेको छैन नि।
लागेको छैन।
ल झर भाइ झर। ल
यो समात्नु सक्दैन यार।
केले समातेर लाने हो? यसको चोप पो लाग्छ त यार। अब यसरी ल्याउँदैछु केटाहरूले झारे, अब मैले चाहिँ बोकेको छु यसरी।
कसले त्यहाँ ठिकिरहेको
ए अब यहाँ बाटोमा सोध्यो भने के भन्नुपर्ने होइन थाहा छैन, माथिदेखि ल्याएको भन्नुपर्छ ल। केटाहरू के भयो?
खैले त हातमा हुन्छ चुप्पो चुप लगाएर
केही हुँदैन हौ, पुग्छ हामीहरू तिन चारजनालाई मजाले पुग्छ।
चिलाउनु पो थाल्यो।
चिलाउँदैन अलिअलि, केही हुँदैन।
फुट्नु त फुटेन।
धरान नजिकै क्याम्प गर्नुको लागि चाहिँ ओसोदेखि अलिकति माथि आउँदा हुन्छ। यहाँ व्यवस्थित रहेछ, तर यहाँ चाहिँ कस्तो आफै पकाउने आफै खाने त्यस्तो भन्ने सुनेको थिएँ। त्यो चाहिँ यहाँ आएर बुझ्नुपर्छ यहाँ। अनि हाम्रो कटरलाई चाहिँ अलिकति व्यवस्थित गरौँ भनेर अलिकति लुकाएर लगौँ भनेको, झोलाले त साथ छोडिसक्यो। अंशु भाइ यो तर अलिक तल गएपछि चाहिँ बोक्नुपर्छ यताउता, तर दामी देखिरहेको छैन अंशु भाइलाई यार। अंशु भाइले लगेको, अंशु भाइले त अब 4-5 चोक्टा त पाउँछ त, 4-5वटा गेडा त। उसको गेडा पनि उसिनेर खानुपर्छ अंशु भाइ, दामी हुन्छ।
कसले उसिन्यो हौ गेडा चाहिँ?
अँ अब आफै खाने त राख्ने अनि उसिन्ने खाने क्या, आलुभन्दा मिठो पो हुन्छ त्यो त भाइ। खाएको थियौ तिमीले
थाहा
अँ
यसको गेडा? ओभर मिठो हुन्छ नि। त्यही त
यहाँ पनि पानी सुकेको त
यहाँ पानी होइन, पानी पर्दा मात्र हो क्या यहाँ आउँदै। अब हामी चाहिँ ओसो पुग्न आँटेको छौँ। ब्याट्रीले पनि अलिकति साथ छोड्दै छोड्दै गयो फोनमा। तर अंशु भाइले चाहिँ जस्ट माथिदेखि नै यसरी बोकेर आइरहेछ अंशु भाइले यार।
साह्रै दुःख गरिरहेछ।
ओभर दुःख गरेको छ यार।
कपिराइट लाग्ला यो गीत बजेर।
ल ओसो पार्क पनि आइसक्यौँ हामी। आजको डेस्टिनेसन चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। अब गोर्खा पार्क, गोर्खा पार्कदेखि चिन्डे, चिन्डेदेखि ओसो थियो। आज डेस्टिनेसन चाहिँ पुरा भइसकेको छ।
ओसोदेखि हामी सिधा सेन्टर जानुपर्ने हुन्छ।
अब ओसोदेखि चाहिँ सिधा हामी सेन्टर जान्छौँ। ल यहाँ त अब यस्तो छ, के गर्नु, यस्तो सोल्टिनी नै सोल्टिनी। ओसोमा त के भन्नु, डेटिङ आउने ठाउँ चाहिँ राम्रो छ, जे होस् यस्तो।
कटर चोर्दै आउँदैछौँ।
कस्तो घाम लाग्यो यार।
ल फोटो खिच्ने भाइ हो, मेरो चार्ज पनि छैन हौ।
हजुर भन्दै मेरो कति हेर न हौ, छोडिदेऊ।
ठिक छ त अंशु भाइ त अब हाम्रो त आज त
त्यतिको दुःख गर्नुपर्छ नि, केही पाउनुको लागि केही खुवाउनु परेन।
ठिक छ। अंशु भाइ त यतिको सङ्घर्ष गरिरहेछ है हामीहरूलाई लगेर खुवाउनुको लागि।
सङ्घर्ष बाँच्नु पर्यो।
होइन, पुर्याउने जिम्मा तेरो भाइ, खुवाउने जिम्मा मेरो, बुझ्यो? लगेर कसरी यसलाई बनाउनु पर्छ, कति के दुःख हुन्छ त्यो मलाई थाहा छ नि त भाइ, तँलाई थाहा छ?
यो चाहिँ तिम्रो डोको प्र्याक्टिस हो क्या
अँ
ल
अहिलेदेखि नै।
सिधै भन्नु मलाई मन छैन भनेर।
ओके बोइज, ल अर्को नेक्स्ट भिडियोमा भेटौँ ल। सबैजना नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला युट्युबलाई।